ट्रम्पलाई म यहाँबाट च्यालेन्ज गर्छु। त्यो किसिमको हो भनेदेखि यो मानवताको चाहिँ नि मतलब के अरे, मानव अधिकारको भाइलेन्स गरेको चाहिँ नि ट्रम्पलाई मुद्दा लाग्छ। ट्रम्पको होल हिस्ट्री पनि थाहा छ डोनाल्ड ट्रम्पको। र त्यसैले उनले जुन चाहिँ यो आतङ्क फैलाउने जुन निर्णय गरेका छन् त्यो मानव हितको लागि छैन, मानव कल्याणको लागि छैन, जो हिजोको अमेरिकी सरकारहरूले गर्दै आएको थियो। अप्रवासी व्यक्तिलाई हटकडी लगाएर सिक्रीले बाँधेर पठाउने त्यो अमानवीय कार्य गर्न पाइन्न कुनै हालतले पनि। आर्जन गरेर आफू बाँच्ने त्यो नैसर्गिक अधिकार हो, त्यो प्राकृतिक अधिकार हो, त्यो प्राकृतिक अधिकारलाई त्यसरी हनन गर्न पाइन्न। र हटकडी लगाउने र चाहिँ नि मतलब सिक्रीले बाँध्ने त्यो महान अपराधीहरूलाई जसले अमेरिकालाई नै समाप्त गर्ने कुनै निर्णय चाहिँ नि अदालतले गर्छ त्यो ठिक हो। तर ट्रम्पले चाहिँ नि कार्यकारी अधिकार सिग्नेचर गरेको भरमा संविधान कानुनलाई उल्लङ्घन गर्न सकिन्न। यो कुरो चाहिँ मतलब बुझे हुन्छ। म नेपालबाट एउटा सचेत नागरिकको हैसियतले र म विश्वको धेरै राजनीतिमा मेरो दखल छ, त्यहाँका ऐन नियम कानुन संविधानको ज्ञान छ र।